ल गाइस होइन, लास्टै गाह्रो भयो, लास्टै गाह्रो भयो, किनभने यस्तो तल छैन, लास्ट तल छ एकदम उचाइमा, अझै 1 घन्टा लाग्छ अरे माथि जानलाई। हेर्न सक्नुहुन्छ हाम्रो दुइटा जोकरहरू त्यहाँ छ, जोकरहरू। लास्टै गाह्रो भयो, पुरा एनर्जी। एक थाल भात र 6-7वटा रोटी हानेको भए कसम नखाऊ, नखाऊ, कसम चाहिँ नखाऊ, तर यो चाहिँ हान्न सकिन्थ्यो क्या, मजाले हान्न सकिन्थ्यो। केही नभए पनि आधी घन्टाभित्रैमा हानिदिन्थ्यो यो, तर लास्टै गाह्रो भयो, लास्टै। हेर्न सक्नुहुन्छ पुरा एकदम कि एकदम डाउन, एकदम तलको तल, लास्ट गाह्रो। ए सिधा। जय श्रीराम हर हर महादेव वाला होइन, म चाहिँ एकदम सिधै वाला हो, सिधै। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै झन्डा लगाएको छ, प्यालो प्यालो झन्डा। हाम्रो उतातिर त भगतहरूले लगाउँछ नि, यहाँ चाहिँ खम्बाले लगाउँदो रहेछ। हरेक ठाउँमा हरेक किसिमको हुँदो रहेछ, तर केही छैन। म चाहिँ लास्टै उचाइमा आइसकेँ। क्या कर रहा भाइ तू? अफ the top मार रहा क्या? ल उनीहरूले चाहिँ लास्टै गाह्रो भयो।
हेलो भाइ,
मैं नेपाल से, आप लोग?
हम भाई यूपी।
यूपी, यूपी 36 से?
यूपी 16।
16, उसका डबल बोल दिए। नहीं, उन लोग 36 से है ना, यूपी। चलो आराम से चलेंगे। ल लास्टै गाह्रो भइरहेछ होइन। म फेरि अफ the top बोल्दिनँ होइन, अन the spot, तर यिनीहरू चाहिँ 16को रहेछन्, मैले चाहिँ 36 भनिदिएँ होइन, किनभने मान्छेलाई बोलाउनु त छ, त्यस्तै बोलेर केही छैन। ए म यति मोटो थिएँ आजकल त, अब त फल मासु काटकुट गऱ्यो भने 25 केजी हुन्न होला म त। उफ। ल हेर्न सक्नुहुन्छ होइन, एकदम बबालै छ, एकदम बबालै छ होइन। ल हामी चाहिँ तुङनाथको लागि यात्राको लागि गइरहेछौँ। तुङनाथ दर्शन हुन्छ, अनि त्यसपछि टक्क लगाएर तल झरेर त्यसपछि बद्रीनाथ। बद्रीनाथ बिहान मुख धोइयो, अनि तल आएर हल्का टाउको साउको धोइयो। नुहाउनु चाहिँ नुहाइएन किनभने यहाँ सुविधा थिएन, पानी पनि थिएन, बडो मुस्किलले त्यहाँ टाउको हल्का त्यही पनि स्याम्पू याम्पू लगाइएन, त्यस्तै गरियो, केही छैन, ठिक छ। युपी होला दुईवटा साथी थिए, कहाँ छन् कता छन् आउनु भएन, धुवा उडाउला। ल गाइस तुङनाथमा होइन पूजा पनि गरियो, दर्शन पनि गरियो टक्क। अब चाहिँ मैले प्रसाद पनि लिइसकेँ होइन, अब जानुपर्छ एकछिनमा। लास्ट जाडो पनि छ, एउटा सकिरहेन खुट्टाले पनि, अब शरीरले पनि काम गरिरहेन, किनभने मैले फोटोसोटो पनि केही खिचेन, शरीरले काम गरिरहेन होइन, के भन्नु। अब हल्का एक्सप्लोर गरिदिउँ माथिबाट कस्तो छ के छ तपाईँहरूलाई। मैले फोटो त खिच्न पाइनँ, पाएन भन्नाले पनि खिचेन भनौँ, किनभने लास्टै गाह्रो छ नि त, यति हाइटमा छ होइन। मैले फोटोसोटो केही खिचेन, अनि प्लस जाडो लाखा, मलाई शरीर पनि ठिक छैन, अनि त्यही हो, हल्का प्रसाद ससाद लियो अनि भित्र जानु लाग्यो। भित्र गयो, टिका सिका लगायो, अनि मन्दिर सन्दिर हेरियो तुङनाथमा। हिँड्न खुट्टा पनि उठिरहेन, खुट्टा बिहान पनि भइरहेन, यस्तो जाम भयो कि कुरै छोडिदिनु। हल्का माथि मन्दिर एक्सप्लोर गरौँ अनि जाउँ। यो जिल्ला चाहिँ रुद्रप्रयाग, अनि रुद्रप्रयाग यो चोपटामा पर्छ। सर यो जिल्ला आफ्ना रुद्रप्रयाग होइन, रुद्रप्रयागमा पर्छ होइन। अनि यो उत्तराखण्ड रुद्रप्रयाग जिल्ला, अनि प्लस यो चोपडा भन्ने ठाउँमा पर्छ। यसको नाम चाहिँ के मन्दिर भने भुलेँ यार, तुङनाथ, सरी यहाँ तुङनाथ मन्दिर हो होइन। पब्लिकहरूको यहाँ यति भिड छ, मैले त गरेँ बडा मुस्किलले होइन, लास्ट गाह्रो भयो। मन्दिर हेर्न सक्नुहुन्छ। मैले फोटो त खिच्न पाइनँ, फोटो खिच्दा पनि खिचेन होइन, खिच्न पाइनँ भन्नाले पनि टाइमै छैन, यति पब्लिक छ, यति भिड छ कि सकिँदै सकिँदैन। मान्छे यहाँ ठाउँ नपाएर यति छ, मान्छेहरू ठाउँ नपाएर यति छ कि यति भिड छ कि पुरै छोडिदिनु होइन। अब के भनौँ, अब म बडा मुस्किलले गरेँ। यसभित्र गएर हल्का टिका सिका लगाएँ। अनि प्लस मैले चाहिँ किनेको थिएँ प्रसाद, किनेर तल राखेको थिएँ। अनि भित्र जाँदाखेरि म पहिला लाइन पनि लगाएको थिएँ, अनि लाइन लगाएपछि मिस्टेक भयो। अनि त्यसपछि फेरि रिटर्न आएँ, रिटर्न आएर फेरि यो लिन पाइनँ, मैले चढाउन पाइनँ। हल्का फुलहरू मालाहरू चढाएँ। प्लस तपाईँले हेर्न सक्नुहुन्छ यहाँ बबाल छ तुंगनाथ मन्दिर होइन। यो चोपडादेखि अगाडि पर्छ, तर जिल्ला चाहिँ रुद्रप्रयाग, अनि प्लस तपाईँको जिल्ला चाहिँ रुद्रप्रयाग है। अनि चोपडादेखि अलि अगाडि आउँछ, चोपडादेखि अनि तुंगनाथ मन्दिर टक्क एक्सप्लोर गऱ्यो, मस्त टिका सिका लगायो। मान्छे पब्लिकहरूको पनि लास्ट भिड छ। लाइन लाग्दा लाग्दा मेरो कपडाहरू पनि यस्तो भयो कि लास्ट गाह्रो भयो। खुट्टा पनि बिहान भइरहेको छैन, हिँड्न पनि सकिरहेको छैन, लास्टै गाह्रो भइरहेको होइन। त्यही भएर हो। 50 लास्टै गाह्रो भयो। अब यहाँ एउटा फोटो हानौँ, किनभने खासै शरीरले पनि काम गरिरहेन। राति चिसोमा सुतियो, चिसोमा भन्नाले पनि यस्तै भुइँमा थियो, पानी परिरहेको थियो, लास्टै गाह्रो, यस्तै भुइँ थियो अनि लास्टै गाह्रो भइरहेको थियो। अनि हेर्न सक्नुहुन्छ टक्क एउटा फोटो चाहिँ हानिहालौँ, उसको लागि थम्बनेल सम्नेल हुन्छ होइन। चप्पल चाहिँ लगाउनु दिन्छ दिँदैन, चप्पल चाहिँ नलगाएरै जाउँ होइन। ल त एउटा हुन्छ, मजाले एक्सप्लोर गरेर भित्र पनि गइयो, टक्क हेरियो सब मन्दिर चाहिँ टक्क सानो चिटिक्क परेको छ होइन। ल अहिले एकैछिन वातावरण होइन, क्लाइमेट मौसम एकदम बबाल थियो। अहिले भर्खर राम्रो थियो, हेर्नु न अहिले भर्खर यहाँ भर्खरको भर्खर हुस्सो बस्यो, एकदम हुस्सो बसेर एकदम ऊ भइसक्यो। एकछिनमा एकछिनमा चेन्ज हुन्छ, एकछिनमा के हो के हो, यहाँको वातावरणको कुनै फिक्स छैन होइन, कुनै फिक्स छैन। एकछिनमा गर्मी थियो, एकैछिनमा घाम लाग्थ्यो, अहिले नै चेन्ज भइसक्यो एकदम यस्तो भइसक्यो चेन्ज पुराको पुरा। लास्टै लास्टै यहाँ घोडाहरू छ, टक्क घोडाहरूले यात्रीहरू सवारी गर्छ होइन, यात्रीहरू सवारी गर्छ टक्क। अनि महात्मा पनि आइरहेको, टक्क चस्मा लगाएर हिँडिरहेको छ। अनि सब पब्लिक त्यस्तै त होइन, चेन्ज भइदिने के एकछिनमा। अनि राति चाहिँ म त्यसै सुतेको, यस्तै यस्तै ढुङ्गाहरू थियो, अनि टक्क बिस्तारा लगाएर अनि आफ्नो क्याम्प लगाएँ, साथीले क्याम्प दिएको थियो, क्याम्प लगाएँ, यस्तै तल चाहिँ सुतेँ होइन। अनि त्यही भएर पनि खासै शरीर ठिक छैन मेरो होइन, शरीर ठिक छैन, हल्का अलि भित्रभित्र इन्जर्ड पनि भइरह। खुट्टा त मेरो बिहान खुट्टा मेरो बिहान पनि भइरहेको छैन, किनभने यहाँनिरको कुरकुरे हड्डी हुन्छ नि, त्यो लास्टै गाह्रो दुखिरह, त्यति हो, अरू त केही छैन। ल अझ आउँदैछ मान्छेहरू, कति आउँछ के आउँछ कुनै ठेगानै हुन्न यहाँ। खास यहाँ लास्टै के लास्टै टुरिज्म के, लास्टै टुरिज्म यहाँ, लास्टै टुरिज्महरू यहाँ पब्लिकहरू बढी छ कि इन्डियामा, त्यही भएर पनि होला। तर यहाँ सिस्टम चाहिँ सही छ, टुरिज्महरूको लागि एकदम बवाल छ होइन, त्यही हो, अरू त केही छैन। अनि अघि आउँदा चाहिँ लास्टै गाह्रो भयो, अहिले चाहिँ ओह्रालो लागिरहेछ होइन। त्यही त उकाली लागेको ओह्राली जाल भयो भने जस्तै होइन, ख्याल गऱ्यो मायाले भने जस्तै। ल जाउँ अब टक्क। अब उन दुइटा चाहिँ मेरो साथी भइसक्यो होइन, यात्रामा हिँड्दा हिँड्दै उन दुइटा चाहिँ मेरो साथी भइसके। अब ऊ पनि हो, ऊ चाहिँ जोकरै छ मान्छे होइन, कार्टुनै छ, कार्टुनै छ मान्छे। हेर्दाखेरि हाम्रै पहिला लल्ला थियो नि त्यस्तै देखिन्छ।
गाली दे रहा है।
आई शपथ हाँस रहा फिर, सरी भाइ। मजा आता म ल। अनि मतलब गाली दिएर आयो क्या भन्छ, तर गाली चाहिँ होइन है, गाली कसैलाई दिएर फाइदा छैन, तर नबुझ्यो भने आफैलाई लाग्छ नि त पाप होइन र। तर मेरो यो चिसोले, रुगाखोकीले, जाडोले गर्दा चाहिँ लास्ट मेरो आवाज पनि चेन्ज भइसक्यो होइन। अब टक्कै फेरि सुट्टा होला यहाँ छ, मस्त तानिरहन् गाइजहरूले होइन। Hi guys. ल उनीहरू चाय चुई पिके भन्छ अब, तर खासै पिउने मुड चाहिँ छैन। भ्लगमा लिलियो भन्छ।
हेलो गाइस, भाई बहुत मेहनत कर रहे हैं।
हम नेपाल से, आप लोग?
यूपी से, बिजनौर।
यूपी। यूपी बिजनौर।
हाँ।
20 है क्या?
हाँ।
आओ चाय पीएंगे।
ओके।
आओ चाय पियो।
चलो, शायद इधर ही लगा देंगे।
नहीं,
मैं लगा दूंगा।
अच्छा, चलो ठीक है। ल यिनीहरूले चाय चुई पिएंगे भन्छ, अब चाय चुई पिउने मस्तले। आ जाओ है भाइ, आ जाओ। क्यों तुम शर्मा रहे हो, डर रहे हो? यूपी 20 वाले, तुम लोग 32 है, हम डाइरेक्ट नेपाल से।
नेपाल से?
ल अब यिनीहरू चाहिँ मतलब फुल प्याकेजमा रहेछ होइन, कपडाहरू, लुगाहरू टन्न लगाएको छ।
चाय और बना दियो। दो बना दियो, दो, तीन।
भाइ रुको, मैं लगाता, वो आपसे नहीं होगा क्योंकि मुझे पता है इसका नशा क्या है।
अब कहाँ जा रहे हो केदारनाथ?
फेरि मेरो टक्क मालसाल खा जस्तो देखिरहेछ, किनभने राति राम्रोसँग निद्रा पनि भएको छैन, अनि चिसो मौसम त्यस्तै भयो, तुङनाथमा पनि त्यस्तै थियो। मौसम वैसे है, तुंगनाथ पे गए थे हम लोग, प्लस अभी रात को नींद भी अच्छा से नहीं हो गया, उसकी वजह से कुछ नशा खाया जैसा हो रहा नजर है कि नहीं। अभी वैसा अपन नशा कुछ नहीं करते, क्योंकि किया रहता तो अभी तक तो सुलु लुलु हो गए रहते, बट अभी नशा नहीं किए।
यो है मेरा भाई एक नशे वाला। ये
लग रहा सक्कली से है कि?
पेपर मारता, पेपर।
पेपर रेजिला। ओ सेट, फक, याद गरेँ। ल गाइज होइन, मजाक त्यस्तै भइहाल्छ। साथीभाइहरूसँग भेट भएपछि यात्रामा हरेक किसिमको मान्छेहरू, हरेक किसिमको व्यक्तिहरू भेटिन्छ होइन, मजा आउँछ। तर यात्रामा अच्छा अच्छा लगता है यात्रा में, लेकिन हरेक किसिम के लोग मिलते हैं, अच्छा लगता, क्योंकि मुझे नेपाली में यिनीहरूले चाहिँ म्यागी खाम भन्न लाग्थ्यो, म्यागी चाउमिन चाउचाउ, हाम्रो त्यहाँ चाउचाउ हुन्छ त्यही होइन, चाउचाउ खाम भनिरहेको थियो उनीहरूले। तर मैले भने कि नाइ, हामी तिमीले सोध्यौ, तिमीले सोध्यौ त्यही ठुलो कुरा हो, मजा लाग्यो, चाय पिलाए, चाय पिए, चलेगा। चाय पिलाए, चाय पिलाए, त्यही ठुलो कुरा हो भने। तर खुसी लाग्यो, उनीहरू चाहिँ एकदम चिल भाइबको रहेछन् होइन, एकदम पुरा फ्रिडमवाला चिल भाइबको, तर मस्त लाग्यो होइन। उनीहरू सब आफ्नै दुनियाँमा छन्, तर पतङ उडे जस्तै उडिरहेछन्, किनभने उनीहरूको अलग छ नि त दुनियाँ, त्यही हो। चलो ओके ल होइन, अब उनीहरू खान्छन् अनि त्यसपछि हामीलाई भेटाइहाल्छन् उनीहरू, किनभने गाडीमा छन्। अर्को आयो फेरि धुन्धुकारी टक्क। ल जाउँ त अब है, ल let's go guys. Last tension, कहाँ जानु, कता बस्नु, के गर्नु, कहिले यस्तो मजाले, कहिले रुँदै, कहिले हाँस्दै होइन, यस्तै हो जिन्दगी होइन। मजा आयो लाइफमा, अब के गर्नु, पैसा पानी त छैन, के मजा होला र होइन, पैसै हुनेलाई मजा हो होइन, तर नत्र जय शम्भो। लास्ट मजा आइरहेछ होइन, गाडी पनि आयो टक्क, ट्राभल्स गाडी रहेछ, ज्ञान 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 गाडी ट्राभल्स रहेछ होइन। मलाई चाहिँ त्यही त हो लाइफमा, के भनिरहेको थिएँ, सेट फक भुलेँ। अब मन्दिर आयो है, हेर्न सकिन्छ, मन्दिर आयो, टक्क मन्दिर आयो। ओम नमः शिवाय, नमो नारायण। मजा आयो लाइफमा। अब केही कुराहरू सेयर गर्न पायो, केटाहरू त्यहाँ भेटियो होइन, कुरासुरा मजाले गऱ्यो। युपीको रहेछन् होइन, तर केटाहरू चाहिँ चिल भाइब के, मस्त रेजिलामा बेरेर तोपसोप खाएर, तर आफूलाई चल्दैन नि त, त्यो धुवाँ सुवाँ आउने जस्तो भएर अनि निक्लिहाल्यौँ। अब धुवाँ पनि आफूलाई टाउको दुख्छ नि त, त्यही भएर उनीहरूले बस्छ खाऊ भनिरहेको थियो। म्यागी खान्छौ भनेर चाउचाउ नाइ खाँदैनौँ भन्यौँ, अनि निस्क्यौँ। त्यसपछि केही छैन लाइफमा। अब ए कहिले त यस्तो मजा आयो नि, सुखी जिन्दगी, सुखी आत्मा, सुखी, कहिले फेरि दुखी। ओ सेट, यस्तो मजा, यस्तो चिल भाइब हुन्छ नि। आहा, कहिले फेरि यस्तो टेन्सन, पुरै रात पनि परिरहेको हुन्छ होइन, रात पनि परिरहेको हुन्छ, फेरि कहाँसम्म कहाँ पुग्ने, कहाँसम्म पुग्ने, कता पुग्ने, अह केही टेन्सनै हुँदैन। र बहुत टेन्सन हुन्छ होइन, कहाँ बस्ने, के खाने। तर कहिले फेरि यस्तो मजा हुन्छ, कहिले फेरि त्यही त हो लाइफमा होइन, उतार चढाव भइहाल्छ। अब ल, अब यहाँ चाहिँ एकछिन बिसाउँ होइन, टक्क माथिबाट आइयो। बिहानदेखि मसँग एउटा एनर्जी थिएन, अहिले हल्का केटाहरूसँग भेट भएर एकदम फ्रेस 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 माइन्ड बनाएँ, फ्रेस मुड बनाएँ। एक कप चाय पनि खाइयो, पियो भनौँ, अनि लास्ट मजा आयो। ल त गाइस है, फेरि भेटौँला हल्का अगाडि गएर। Let's get it. हामी चाहिँ चमौली मण्डलमा छौँ होइन, चमौली मण्डलमा छौँ। अब यहाँदेखि लमसेलम केही नभए पनि बद्रीनाथ केही नभए पनि 115 किलोमिटर होला। के 120 किलोमीटर है कि कितना है अपना बद्रीनाथ? बद्रीनाथ, सरी, बद्रीनाथ 170 छ गरे यहाँबाट होइन। बद्रीनाथ। अझ त्यही छन् मा साथीहरू, कति ढिलो हिँड्छन् कि मेरो साइकल फास्ट आयो के थाहै भएन। र तिनीहरू पनि आइरहन्, भाइहरूले यहाँ ऊ बनाइरह रिल्सहरू मस्त, गाडीहरू पनि आइरहेको छ। ऊ चाहिँ अघि माथि भेटेको थियो टक्क। अब मण्डल चमौलीमा आइपुग्यौँ आज। यसो यताउता हेरेर होइन, कहाँ हुन्छ बस्ने ठाउँ टक्क हेरिन्छ, हेरेपछि टक्क यहीँ नै हुन्छ हाम्रो बसोबास जस्तो लाग्छ, जहाँसम्म डाउट यसो विचार गरेर। ल त गाइस, ल गाइस होइन, ल आज हामीलाई चाहिँ यहाँ आश्रम भेटिसक्यो, सुत्नलाई खासै केही गाह्रो पनि भएन होइन। चलो हमको आज आश्रम मिल गया, सोने के लिए इतना वो भी नहीं तकलीफ हो गए। अभी मेरे दो भाई है आगे गए, उनसे मिलेंगे। मेरो साइकल लानलाई लास्टै गाह्रो भयो होइन, लास्टै गाह्रो भयो साइकल लग्नलाई, किनभने हातमा क्यामेरा छ नि त, त्यही भएर, नत्र भने म लगिहाल्थेँ, त्यस्तो खासै केही छैन। अब लग्नलाई गाह्रो हुने भयो नि त, फेरि टुट्ला फुट्ला भन्ने पनि डर छ होइन, आफ्नो माल के हुन्छ भन्ने हल्का अलिक च्यास्स मनमा लाग्छ नि त, त्यस्तो केही होइन। म फेरि अलि बढी नै एग्रेसिभ छु नि त, त्यही भएर लगिहालेँ होइन। लग्नलाई खासै केही भएन। अब आश्रम कहाँ छ, कति टाढा छ, साइकल जान्छ या जाँदैन कुनै फिक्स थाहा छैन नि त। ए जाँदो रहेछ साइकल, तर बाटो फेरि यस्तो छ यतातिर होइन, टक्क खोलाहरू पनि रहेछ, मस्त छ। आज चाहिँ यहीँ सुतिन्छ मस्तले, लुगासुगा चेन्ज गरिन्छ, अनि लुगाहरू पनि धुनु छ नि त, लुगा धुनु छ। मैले चाहिँ क्यामेरा अफै गर्नुपर्छ किनभने बनिरहेको छैन, कहिले चाहिँ माथि गएर बनाउला, केही छैन, क्यामेरा चाहिँ अफ गरिदिउँ होइन। लगाएको म चाहिँ हिजो यहीँ बसेको टक्क, यी लुगा लत्ती हेर्न सक्नुहुन्छ, लुगा लत्तीहरू यहीँ बिस्तारा लगाएर म यहीँ सुतेको थिएँ। अनि तपाईँको यहाँ मन्दिर छ, यो मन्दिर पूजापाठ गर्ने ठाउँ। अब त्यसपछि अनि यो चाहिँ ठाउँको नाम चाहिँ मण्डला, उत्तराखण्ड मण्डला होइन, उत्तराखण्ड मण्डला हो। अनि पूजासुजा गर्ने ठाउँ छ। यहाँ गर्मी पनि यस्तै छ, गर्मी त यस्तै हो होइन। मलाई रुगाले चाहिँ लास्ट सताएको छ। अनि मेरो साइकल चाहिँ यहाँ छ। अनि म अहिलेसम्म गइहाल्थेँ, किन नगएको भन्दाखेरि मेरो हल्का अलि समस्या भन्दा पनि समस्या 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 भन्दाखेरि मेरो लुगा चाहिँ सुकेको छैन। लुगा सुकेको भइदिए म गइहाल्थेँ, किनभने अब चिसो लुगा हालेर जानलाई अलि आफूलाई अलि अर्कै लाग्यो नि त, अशुभ जस्तो लाग्यो होइन। त्यही भएर चाहिँ लुगा पनि सुकेको छैन, त्यही भएर बसेको छु। अब एकछिनमा सुक्यो भने प्याकपुक गरेर गइहालौँला। शौचालय छ यहाँ, अनि खाना पनि मैले यहीँ खाएको हिजो, खाना यहीँ खाएको। यहाँ यो मन्दिर जस्तै पनि हो, अनि प्लस तपाईँको के भनौँ, यो आश्रमै भनौँ, आश्रम जस्तो पनि टक्क सुत्नलाई पनि ठाउँ यता छ। सीताराम कुटी, अनि भोजन कुटी, पर्णन कुटी, अनि यो चाहिँ मन्दिर हो टक्क। ल त गाइस छैन, अनि ल रुगाली लास्ट त। ल गाइस होइन, म चाहिँ निस्किसकेँ अब बाटोमा आएँ आश्रमबाट।
टक्क आश्रमबाट निस्किसकेँ। अब बद्रीनाथको लागि लागे। बद्रीनाथ कहिले पुगिन्छ? 120 किलोमिटर छ। 120 किलोमिटर भनेको सानो होइन, एकदम थोरै होइन, अझ कठिनै छ अझ। सर होइन टक्क। अब केही छिनपछि कहाँ हुन्छ बसोबास खासै थाहा छैन मलाई चाहिँ। अब यसरी हो, कहिले त फेरि यस्तो मजाले चलाइदिन्छु, फेरि हात सात छोडेर। एकचोटि यस्तै गर्ने बेला बाइकबाट एक्सिडेन्ट भएर यहाँ टाँका लाथ्यो, त्यस्तै होला फेरि भन्ने डर लाग्छ होइन। त्यही भएर ल है गाइस, मजाले एक्सप्लोर गरिन्छ, अब गइन्छ। मण्डलाबाट निस्क्यो, मण्डलाबाट अब चमौली हो कि के छ त्यहाँ अघि यसो बस्नु पर्ला। अब कपडाहरू मैले चाहिँ सुकेन, अनि त्यही भएर माथि नै राखिदिएँ, नसुकेपछि हल्का एडजस्ट गरेर जानु छ। अनि बसेर पनि के काम भनेर निस्किहालेँ। अनि हेलमेट पनि लगाएको छैन अहिले। फेरि ब्रेक फेरि ठाउँमै हो आफ्नो। आशा सुकेर तिमीलाई पनि लगाइ छैन। उनीहरूले चाहिँ मलाई मायाले एउटा पानीको बोतल पनि दिए, अनि प्लस उनीहरू चाहिँ दिल्लीदेखि रहेछ, दिल्लीदेखि आएको रहेछ होइन। अनि ऊ भाइले पनि मसँग फोटोसोटो लियो। अनि प्लस यो आन्टी पनि खुसी लाग्यो भन्छ उसले।
बाय
अनि
बाय कर दो।
यो अङ्कल पनि एकदम खुसी ह्याप्पी छु भन्छ होइन।
चलो
अनि प्लस आन्टीले चाहिँ मलाई हेल्पको लागि, आन्टी मुझे हेल्प के लिए 500 दे रहे, मतलब कुछ खाने के लिए नास्ता पानी चाहिए, कुछ के लिए कुछ, मतलब हिंदी इतना वो नहीं होता ना अपने को। प्लस अब खुसी लाग्यो होइन।
लो डालोगे सर?
अब हाँ, अब उनीहरूले पनि आफ्नो छोरा जस्तै अपना बेटा जैसे मान के थोड़ा हेल्प के लिए नास्ता के लिए दिए, खुसी लाग्यो होइन। अब मलाई हिन्दीमा बोल्दाखेरि हल्का अलि जिब्रोहरू लडबडाउँछ, त्यही भएर।
ठीक है भाई। अरे समझ में आती है यार, जीभ
जब बोलता रहे जब समझ में आएगी।
प्लस यिनीहरूको
लड़खड़ा रही है तो कोई, जीभ लड़खड़ा रही है तो कोई बात नहीं।
अनि यो दिल्लीबाट आएर छ, गाडी पनि हेर्न सक्नुहुन्छ होइन।
क्या है?
मायाले 500 रुपियाँ दियो। अनि चाय नास्ताहरू खानको लागि केही छैन, ठिक है
ठीक है,
ल।
दिल्ली आओ कभी, दिल्ली आओ घूमने कभी।
Welcome. हाँ आएंगे जरूर। दिल्ली में 2-3
मयूर विहार में रहा, मयूर विहार,
दिल्ली में आने का प्लान है मेरा, और एक 2-3 सिस्टर लोग ने भी मुझे बोले लिए,
मयूर विहार में रहा, मयूर विहार।
आएंगे तो जरूर।
Mayur Vihar phase 1,
Mayur Vihar Phase 1,
phase 1।
हाँ
ठीक है, आया आया, ठीक है, कमेंट कर देना।
ठीक है बेटा, ठीक
मेरा प्लान है दिल्ली आने का, अभी भूटान जाऊंगा, इसके बाद दिल्ली, फिर रिटर्न।
है।
ल हस् त गाइस होइन, उनीहरू पनि गइरह, हतार भइरह। ल म पनि जान्छु, बाई बाई, अघि भेटौँ ल, सी you again guys. रातिको 9 भइसक्यो, 9:30 भइसक्यो होइन। मलाई भोक लाग्थ्यो, खाना पनि पाएको थिएन मैले, खाना पनि खाएको थिएन। अनि प्लस सुत्ने ठाउँ पनि पाएको थिएन। अनि मलाई एउटा दुईवटा आर्मीले भेटाएर, म त भेटाएँ भन्नाले म त्यहाँ प्रतीक्षालयमा थिएँ, अनि आर्मीले मलाई भेटाएर टक्क खानासाना खिलाइदिइरह। अनि प्लस यहाँ पार्टीहरू पनि रहेछ, आज पार्टी भइरह। अब उनीहरू बाहिर रुकिरह, म यहाँ खाना खाइरहेको छु। उनीहरूले खाना भनिदियो। अनि प्रतीक्षालयमा रुकिरहेको थिएँ, अनि ठाउँ पनि थिएन आज सुत्नलाई। अब यहाँ खाना खाएर उनीहरूले लग्छ आफूसँग, अनि कहाँ हुन्छ सुताइ, टक्क फेरि भेटौँला।